नेपाली जनतालाई बेकुफ बनाउने यो अर्को श्रृङ्खला हो। दुनियाँमा भ्रष्टाचार गर्ने, भ्रष्टाचार जस्तो राज्य विप्लवको घटना, भ्रष्टाचार जस्तो अनैतिक घटनामा हदम्याद हुन्छ कि आज भ्रष्टाचार गरेर राज्यलाई लाखौं करोडौं अरबौं घाटा पार्ने कुनै एउटा व्यक्ति 5 वर्षपछि के ऊ सुनपानीले चोखिन्छ? कि 5 वर्षपछि उसले आज बनाएको नियतको खराबी, आज गरेको अपराधमा उन्मुक्ति पाइन्छ? त्यसो भने त यहाँनिर कैयन अपराधीहरू फरार छन्, अदालतले पक्राउ पुर्जी जारी गरेका कैयन अपराधीहरू फरार छन्, तिनलाई पनि 5 वर्षको हदम्याद लाएर छोडिदियो भयो, किन समात्नु पर्यो तिनलाई? मान्छे मार्नेलाई पनि मान्छे मारेको 5 वर्षभित्र थाहा पायो भने कानुन लाग्ने नत्र नलाग्ने भन्ने भयो, सबै कानुनहरूलाई त्यो गरिदिए भयो।